सुरेशजी नमस्ते, तपाईलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस आर्य अमृत युट्युब च्यानलमा।
हजुर नमस्कार सर।
हजुर सुरेशजी, हरिदेब गिरि जो नेकपाका नेता पनि हुनुहुन्छ तथा नेपाल दशनामी समाजका केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, दुई दिन अगाडि उहाँको जुन हिसाबले असामयिक निधन भयो, उक्त उहाँको निधन प्रक्रिया हेर्ने हो भने उहाँको निधन नभएर एउटा हत्या प्रकरण भएको हामीहरूले बुझ्ने धेरै आधारहरू छ। उक्त आधारहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ? उहाँको जुन हिसाबले एक रेस्टुरेन्टमा उहाँको निधन भएको भन्ने समाचार प्राप्त भएको थियो।
सबैभन्दा पहिला त यो घटनालाई एकदमै तपाईँको यो हत्या नै हो भन्छु मैले चाहिँ अहिलेसम्म। किन भन्दा त्यहाँ चाहिँ तपाईँको कसरी पनि के हो भने यो घटना मानिसहरू कुनै पनि रेस्टुरेन्टमा होटेलमा प्रवेश भइसकेका छिन्, त्यहाँ फुटेजहरू हुन्छ, त्यहाँ सिसी क्यामेराहरू हुन्छ र त्यहाँ मान्छेको ल घटना घट्यो, त्यहाँ मर्यो, मान्छे लड्यो, मृत्यु भयो, त्यहाँ कुनै पनि प्रहरी हुन पर्यो अथवा प्रहरी ल्याउनु पर्यो, त्यहाँ आफन्तहरूलाई बोलाउनु पर्यो, कसैलाई नबोलाइकन तपाईँको चाहिँ 81 हस्पिटल पुर्याइए। त्यहाँ एउटा विषय त्यहाँ शङ्कास्पद कुरा छ। अर्को विषय के छ भने त्यो होटेलको त्यो बेलाको सिसी क्यामेराको त्यो फुटेज छैन। अनि यी विषयहरूले चाहिँ गर्दाखेरि यो रहस्यमय घटना छ। त्यो भएर यो घटनालाई सत्य तथ्य बाहिर ल्याउनका लागि हामी नेपाल दशनामी युवा समितिहरू सिङ्गो टिम नेपालभरि छरिएका हामी दशनामी विश्वभर छरिएका दशनामीहरूको अहिलेको यो चासो र चिन्ताका विषय बनेको छ।
तपाईँ विश्वभर छरिएर रहनुभएका सम्पूर्ण युवा दशनामी व्यक्तित्वहरूको जुन सङ्गठन रहेको छ, दशनामी युवा समाजको चाहिँ अध्यक्ष भइराख्दाखेरि र उहाँ जुन हिसाबले दशनामी समाजका केन्द्रीय कोषाध्यक्ष भएको हिसाबले जुन यस घटना घटे पश्चात चाहिँ सम्पूर्ण युवाहरूले नेपाल दशनामी युवा समाजले कस्तो किसिमको चाहिँ कार्यक्रमहरू आगामी दिनहरूमा ल्याउने, यस घटनालाई सम्बन्धित यस घटनालाई लिएर चाहिँ धेरै चासो राखिरहेको अवस्थामा तपाईँहरूको धारणा के कस्तो रहेको छ, आगामी कार्यक्रमहरू के कस्तो रहनेछ त?
अब उहाँ एउटा सरल कुशल व्यक्तित्व हो, समाजप्रति अत्यन्तै निष्ठावान व्यक्तित्व हो उहाँ, र समाजकोले एउटा ठुलो क्षति बेहोरेको छ हामीले यसमा। यो दुःखद घडीमा चाहिँ हामीले के भने अबको यदि हामी नेपाल सरकारलाई हामीले त पहिला त बाटो हेरेकै छौँ, चारजनालाई चाहिँ तपाईँको अनुसन्धानको लागि समातिए त्यहाँ उहाँहरूले यो अनुसन्धानको क्रममा भोलि के गरेर कसरी गर्नुहुन्छ सत्य तथ्य बाहिर आएन भने हामी सडक पनि जान्छौँ र हामी सबै ठाउँमा न्यायको ढोका ढकढकाउन हामी कहीँ पनि कसुर बाँकी नराखिकन हामी दोषीलाई कुनै पनि हालतमा उम्किन दिनेवाला छैनौँ र हामी देशभरिबाट चाहिँ हामी एउटा निर्दोष व्यक्ति नफसोस् र दोषी नउम्कियोस् भन्नका साथ हामी जहाँ पनि हामी जे जस्तो सुके पनि कदम चाल्न हामी तयार छौँ।
हजुर, तपाईँले व्यक्तिगत रूपमा उहाँलाई कसरी लिनुभएको छ, कसरी चिनजानको क्रममा के कतिपयले चाहिँ तपाईँले चिन्नुहुन्थ्यो, कुन हिसाबको तपाईँको उहाँसँग सम्बन्ध थियो?
उहाँ एउटा हाम्रो अग्रज व्यक्तित्व हो, उहाँ नेपाल दशनामी समाजको एउटा कुशल व्यक्तित्व, समाजप्रतिको लगनशीलता, युवाहरूप्रतिको माया, वफादार, एकदम लगनशील व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। सरल व्यक्तित्व, एउटा नेतृत्व गर्न क्षमता भएका व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र सबैलाई पनि उहाँको कुनै पनि उहाँ अलिकति के कुनै पनि हालतमा कसैलाई चस्सा बिजाई भनाइ गर्ने स्थिति हुन्थेन। तर के हो भने उहाँले कुनै पनि चिजलाई सत्यलाई सत्य, दुधलाई दुध र पानीलाई पानी हो भन्ने चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ एकदमै नजिकबाट चाहिँ मैले राम्ररी चिन्छु र म युवाको अध्यक्ष हुँदा पनि र त्योभन्दा पहिलेदेखि नै मैले उहाँहरूसँगै काम गरेर आउँदा धेरै कामसँग गरेर काम गरेको छु। त्यस कारणले गर्दा उहाँ इमान्दारिता व्यक्तित्व नै हुनुहुन्थ्यो।
हजुर, अहिले जुन नेपाल दशनामी युवा समाजले जुन पीडित परिवारलाई चाहिँ के कस्तो खालको चाहिँ कार्यक्रम ल्याउँदैछ वा के कस्तो खालको समवेदना प्रकट गर्ने लगायतका जुन कार्यक्रमहरू छन् अब आगामी दिनहरूमा गर्ने के कस्ता कार्यक्रमहरू ल्याउँदैछन् त?
हामीले चाहिँ पर्सि मङ्गलबार हामी सातौँ दिनको दिन मङ्गलबार हामी जाँदैछौँ। फेरि हामी चाहिँ टाउन प्लानिङ उता कोटेश्वर उतापट्टि बस्नुभएको छ। मङ्गलबार हामी त्यहाँ पुग्दैछौँ नेपाल दशनामी युवा समितिका टिमहरू त्यहाँ। र हामीले चाहिँ त्यो दिन हामीले अब परिवारसँग अझ बृहत रूपमा चाहिँ छलफल गरेर हामी विज्ञप्ति सहित निकाल्दैछौँ। हामीले अब विज्ञप्ति चाहिँ अब त्यो निकालेर बाहिर सार्वजनिक गरेर अब हामीले भोलि पर्सि विज्ञप्ति निकालेर त्यहीँ लगेर पनि हामीले विज्ञप्ति पनि प्रशासनलाई हामीले पेश गर्छौँ र तपाईँको ध्यान आकर्षण गराउँछौँ र राज्यलाई पनि यिनी कार्यक्रमहरू र सत्य तथ्यका लागि हामी छिटोभन्दा छिटो बाहिर सार्वजनिक गर्नका लागि हामी यो सरकार प्रशासनहरूलाई चाहिँ दबाब दिने मूलका कार्यक्रमहरू गर्छौँ।
हजुर, यो सुन्दाखेरि एकदमै दुःखलाग्दो घटना घटेको छ। जुन घटना चाहिँ हिजोका दिनहरूमा हेर्ने भने चाहिँ यस्ता प्रकृतिका घटनाहरू नेपालमा अन्य पनि घटेका थिए र यो घटना पनि घटिराख्दाखेरि चाहिँ हामी आशा गरौँ कि जुन हिसाबले हिजोका कैयौँ घटनाहरू चाहिँ यत्तिकै विलय भएका छन्, बिना कुनै न्याय चाहिँ यत्तिकै विलुप्त भएका छन्, यस घटनाले न्याय पाउन् र जुन हिसाबले पीडित परिवारले चाहिँ न्याय पाउन्, हामीले यही आशा राख्न सक्दछौँ। र अन्तिममा जाँदा जाँदै तपाईँ आफ्नो केही विचार राख्न चाहनुहुन्छ भने यस घटनासँग सम्बन्धित र परिवारलाई चाहिँ जुन हिसाबले समवेदना प्रकट।
त्यही त अब जुन अब मृतकलाई चिरशान्तिको कामना सहित स्वर्गमा बास होस् भन्दै परिवारजनलाई चाहिँ श्री पशुपतिनाथले चाहिँ धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भन्दै भन्न चाहन्छु म चाहिँ अब।
हस् सूर्यजी, हस् त धन्यवाद। तपाईँले तपाईँको आफ्नो अमूल्य सुझाव सल्लाह र जुन आफ्नो धारणा जुन नेपाल दशनामी युवा समाजको धारणा राख्नुभयो, यस धारणाका निमित्त हजुरको अमूल्य समयको निमित्त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आर्य अमृत युट्युब च्यानल परिवारबाट।
हस्, तपाईँलाई पनि यस च्यानलबाट विश्वभरि छरिएर बस्नुभएका दशनामी समाज, दशनामी युवा समिति, महिला समिति, पत्रकार समितिसम्म चाहिँ नि देशभरिमा चाहिँ यो समाचार पुर्याइदिनु हुन लागेका यो जुन हाम्रा भावना कुराहरू, हाम्रा दुःखद घटनाहरू चाहिँ प्रत्यक्ष छानबिन गर्नका लागि पुर्याइदिनु हुनेलाई तपाईँ लगायत तपाईँका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।